गर्ने
बोल्दै बस्नु न, अब त्यो खानुभएको हुन्थ्यो, अलिअलि चाख्नु भएको हुन्थ्यो।
नखाने।
हेर्नु न, हाम्रो त लथालिङ्गै छ नि, भर्खर उठेको जस्तो कि।
अनि अस्ति मम्मीसँग नसुतेको?
अँ, मम्मी सोध्नु हुँदै थियो, फेरि बुवाले हुँदैन भन्नुभयो।
अनि मम्मीसँग सुत्नु भनेर त्यत्रो भनेको, अनि झन् बाचा
यहाँ आउनुभएको थियो, फेरि बुवा पनि आउनुभयो नि त, त्यही भएर डिस्टर्ब भयो मलाई, त्यही भएर।
त्यत्रो बाचा गरेको, अनि खोइ त, अनि खोइ बाचा
अनि यहाँ सुत्नु आउनुभएको थियो, फेरि बुवा पनि आउनुभयो नि त, उहाँ डिस्टर्ब भयो, त्यही भएर आउनुभयो नि त, त्यही भएर।
होइन, त्यो झुटो बोल्नु हुँदैन त्यसो त।
होइन, कहाँ म झुट बोल्छु त, अचम्म रहेछ।
कहाँ मम्मी बाबा आउनु भएको छैन, मम्मी चाहिँ सुत्नु आउनु भएको थियो।
होइन, यहाँ आउनुभएको थियो, अनि के गर्नु, जानु जानु उतै जानु भनेको, अनि जानुभयो।
बाचा नि गरेको खै त नि हामीले त्यत्रो बाचा
भुँडीमा ओछ्यान लगाइसकेको थियो नि छोरीले दिएन।
यहीँ बस्नु त तपाईँहरू, अचम्मै रहेछ। तपाईँहरू यहाँनिर बस्नु थाहा भइहाल्छ नि बाचा कसम के हुन्छ भनेर, कस्तो हुन्छ भनेर।
हो हो, आज हामी यहीँ बस्छौँ है त ल।
अँ हुन्छ, भइहाल्छ, कोठा खाली छँदैछ, बस्दा भइगयो त।
हो, के खुवाउने हामीलाई?
जे जे ल्याउनु भएको छ त्यही त्यही खुवाउनु पर्ला नि, अब के थाहा छैन, मैले अस्ति नै भने पैसा छैन भनेर।
के हो, भात पकाएर खुवाउने
भात त मकैको भए त हुन्थ्यो खोइ।
होइन, जेको पनि हुन्छ, तर भात चाहिँ पकाएर खुवाउनुहुन्छ, खुवाउनु पऱ्यो।
हुन्छ, डेक्चीमै बनाउला नि त। भाले मासु भयो भने मात्रै बनाउँछु म त, मासु छैन भने त बनाउँदिनँ।
मासु चाहिँ के को मासु?
भालेको मासु
भालेको मासु मनपर्छ?
रुपेसीले लिएको जस्तै। रुपेसी र अनिसा दिदी आउनुभएको थियो नि, दिदी भएर आउनुभएको थियो नि त।
ए
कहिले?
बागलुङको पहिला उता बस्दाखेरि घिम्रेको घरमा बस्दाखेरि अनि त्यस्तै भाले बोकेर पेलिङकोमा आउनुभयो भने चाहिँ म पकाउँछु है।
ए अँ,
झुलहरू पनि फाटिसक्यो, यस्तो छ है, के गर्नु, पैसा छैन,
ठिक छ, नयाँ
नयाँ छ त।
ओछ्यानदेखि उठ्ने बित्तिकै मासु कुरा गर्छ, जहिले त्यस्तै हो।
पैसा छैन, नखानु नपाएपछि के हुन्छ?
अनि मासु खाएपछि राल सबै दलेर हुन्छ कि कुटेर हुन्छ कि मारेर फाल्दै चलाउँछ।
उता अब जङ्गली भइरहेपछि त के गर्नु त, बिरामीले त्यस्तै बनाएको, मैले के यसो यसो गरेको भने 24 घन्टा गरिरहनु भयो भने त एउटा कुरा हुन्छ, खाएपछि त्यस्तो हुन्छ त।
खाए
फलेको फलेकै राल फलेको फलेकै।
बिरामी छु नि त, बिरामी मान्छे त के के हुन्छ हुन्छ नि,
मासु खाएपछि के हुन्छ?
यस्तो हुन्छ, यस्तो यसो गर्नु मन लाग्छ
ए के पोल्छ कि?
होइन, यसो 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 गर्नु मन लाग्छ, राल सिरान आउँछ कि फोहोर
हो, नखानु त्यसो त्यस्तो पिराउँछ नि त,
उता पनि जाउँ।
पिराउँछ नि त, नखानु नि त होइन।
है हो, सिराकहरू मजाले पटाउनुपर्छ भन्नुभएको थियो त्यहाँदेखि दिदीले।
ल
मर्छ मर्छ मर्छ।
हामी त सिराक यस्तो यस्तो गाउँघरमा त यस्तो यस्तो गर्छौँ, मजाले पटाउनुपर्छ भन्दै हुन्थ्यो।
होइन, म त
ठिक छ।
पटाउनु त पर्छ मजाले।
त्यो मधेसहरूले मधेसले होइन,
बिहान कति बजे निद्रा पुग्छ गुरुङ?
बिहान त छिटै उठिन्छ, 4 बजीतिरै, पहिलाकै टाइममा, स्कुलको टाइममा 4 बजी उठेर पढ्नुपर्छ अरे भन्नुभएको थियो मम्मीले पहिला।
मेरो त बोट छैन, गाउँले लेखेर तर मधेसले टिप्छ नि त, अनि फुटेको छोड्छ, अनि चाहिँ छानेर
बेलुका चाहिँ कति बजी सुत्नुहुन्छ?
8 बजीतिर, 8:30 बजीतिर खाना खाएर त्यही हो सुत्ने काम, छिटै खाना खायो अनि सुत्ने काम।
आरामसे। हजुर, मधेस राम्रो लान्छ, फुटेको चट्टी लाँदैन नि, त्यसरी मोबाइल हेर्छु ठिकै।
मोबाइल हेऱ्यो बस्यो, कति उहिले आफूलाई के के गर्नु मन लाग्छ गऱ्यो, तर भात दिनु चाहिँ बेलामा हुनुपर्छ फेरि बाउलाई मार्छ।
हजुर, मारेर
भात दिनु बेलामा पकाइदिएँ दिनभरि, अनि आफ्नो आफ्नो काम गर।
पहिले सुरु सुरुमा तपाईँको यसले त्यही गर्यो भनेदेखि बिख खाने पहिला सुरुमा एक नम्बर गऱ्यो।
बाउ कता कता के के लिनु जानुहुन्छ, मम्मी कता कता के के गर्नुहुन्छ, अनि आफ्नो आफ्नो काम हुन्छ।
दुई नम्बरमा तपाईँको पडातिर हाङसाली मर्नुमाथि बडा छ दुई बासलको,
रोसेस दाइ नभएको बेलामा त्यस्तो हुन्छ, दाइ भएको बेलामा त के के खाजा पो बनाउनु, त्यसको लुगा पो धोइदिनु।
अँ, थाहा छ।
त्यहाँ हाङसाली त बुढो निकै वर्षसम्म गऱ्यो, तर मैले
काम त सबै राम्रो गर्दो रहेछ तिमी गुरुङ।
हजुर बिस्तारै राम्रो घरको काम चाहिँ आउँछ, फेरि बाहिरको काम चाहिँ आउँदैन, फेरि कस्तो के के गर्नुपर्ने
साइकलबाट लडेँ, उछिनेर एक पल्ट कोक्रेर बचाएको। अनि एक नम्बरमा बिख खाने, दुई नम्बरमा
अब कतै जब गर्न जाने, जब पायो भने?
खोइ आउँदैन त, गरेकै छैन।
घरमा हामफाल्दै मर्ने, तिन नम्बरमा तपाईँको माघको जाडोमा तपाईँको जाडो शीतल हुन्छ नि, बेलुका नुहायो ओछ्यानमा त्यो सुकाउनु पर्ने, चिसै सुत्नुपर्ने, नमान्ने, छुनु नदिने, आफू पनि नफेर्ने, फेरि बिहान नुहायो, बेलुका बिहान नुहाउने, फेरि बिहान नुहायो, फेरि त्यो लुगा भिजेपछि फेरि उसले त्यही गाडुले नै कक्राइ मार्नु खोजेको भनौँ न, त्यस्तो भयो।
खालि घरको काम मात्रै गरेको छ, यस्तो पुछ्ने ओर्ने भात पकाउने मात्रै काम गरेको छ, बाहिरको कामै गरेको छैन। साथीहरू पनि उहिलेको साथीहरू पनि कता कता पुगिहाल्यो, बिहे गरेर म एक्लै छु, अनि के गर्नु, यता गर उता गर, थुप्रो काम भन बस्छ। तनाहरू पनि फाटेर केही छैन है, दुलो दुलो परेर यस्तो यहाँ फाटेर यस्तो बिजोग भएको छ।
अनि तिन नम्बरमा तपाईँको चक्कु घोपेर हान्ने, आफूले हान्नु खोज्ने भएको छ भने कसै दिनु अहिले धेरै सावधान छ। पहिले त 3 महिनासम्म त खतरा हजुर, त्यस्तो भएर छ।
त्यही भएर फोन गर्नुभएको होला बुवाहरूले पनि, मलाई त थाहा पनि छैन हौ, त्यही भएर आउनुहुन्छ भने थाहा पनि थिएन मलाई त।
अलिक बिख हुन्छ नखाने भनेको मर्छ भनेर हामी त सब 2 महिना त रुएको हामी
ढुक्क परेर बसेको म त, ढुक्क परेर मान्छेहरू के के गर्नुहुन्छ गर्नुहुन्छ।
2 महिना त कस्तो दुई मुस्किलले बचाएको हेर्न एकछिन।
रुँदै के मर्छ नै जस्तो मर्छ नै जस्तो।
यो मैले नै बुनेको हो यो लेस।
यो हो र?
हजुर राम्रो भएपछि अलिक मलाई ढुक्क भएको कि ढुकढुक डर लाग्ने
हजुर यो चाहिँ मलाई अलिक आउँदैन थियो र सविता दिदीले उता बस्दाखेरि सिकाउनु भएको थियो, नआएर आफै जस्तो आउँछ त्यस्तै
अँ,
मर्छ नै भनेर।
गरेको बुनेको।
राम्रो छ त।
राति सुत्दाखेरि पालोबाट पनि अब 3जना सुत्छ होइन, अनि दुईजना त्यहाँ पस्किने, एकजना सुत्नु पालेको पढ्ने, जो आमा गयो भने आमा चाहियो भन्ने सुत्नु नदिने, फेरि म गयो भने बाउ चाहियो भने, दाजु गयो दाजु चाहियो
सिकोरो हो यो त, अहिले त मजाले बुन्छु अहिले। यो पनि सिकोरो हो, पहिलोचोटि मैले बुनेको सिकोरो हो यो, सानोको मम्मीले बुन्नु भएको रहेछ,
त्यो बटुकोमा
भन्ने,
रूपा आन्टीले बुन्नु भएको।
पानी चाहिँ किन राखेको अस्मिता?
सुत्नु नदिने, पालेको सुत्नु पनि नदिने,
त्यसमा
अँ,
जो सुत्नुको पालो त्यसैलाई चाहियो।
त्यही सादा किन राख्नु भनेर, खाली किन राख्नु भनेर नि
ए भरेर राखौँ भनेर हो।
3जना चारजना अनिलो छ पहिले त्यसो रात काट्नु 2-3 महिना साह्रो भएर म धेरै सानो छ नि,
त्यतिकै राखेको। लक्ष्मी पूजा गर्दाखेरि यस्तो चाहिन्छ नि त थालहरू यस्तोहरू, अनि खाली के राख्नु भनेर पानी चाहिँ
ए अँ,
हामी त
राखेको
ए
राति जागो
त्यतिकै आफ्नो खुसीले मन मात्रै
अमेरिका घरतिर जाने,
हजुरहरू आउनु भएपछि यसो पोतामुताको त सबै आफै खोजखाज भएको राम्रो बनाएर सारेर।
आफूलाई के के गर्नु मन लाग्छ त्यही त्यही गर्दै बस्छु घरमा। साथीहरूसँग फोनमा बोल्छु, फेसबुकमा, त्यही हो।
अनि कपडा नयाँ कपडा चाहिने किनिदियो, आगोमा
कोही आएछ भने घुम्न जान्छु, आएनछ भने आफ्नो काम गर्छु।
ए घुम्न जान पनि मन लाग्छ?
मन लाग्छ साथीहरू आयो भने।
अस्ति गएर त आगोमा पोलिरहेको देखेँ।
मैले जयन्तीलाई बोलाएको छु त, हजुरले बसमा आइदिन, 150 त लिन्छ नि भनेको थिएँ,
डढाएर नाच्छ।
कहाँबाट?
म पछि आउँछु भने यहीँबाट खोर्सानी त्यो खेतनेरि खोर्सानीहरू पनि देखाएको।
रोटी निक्लायो अनि छोडिदियो। आफै यस्तो भित्र जानु छ, पेटहरू दुखिने छ, पुस्तकहरू निकाल्यो, तर लाउन मानेन त्यो।
रुन्ची हेर्दा मेरो पहिला त हामी रुन्ची भन्थ्यौँ होइन, जयन्ती हेर्दा हाम्रो अहिले त खोर्सानीहरू छ, हरियो परियो सागसब्जी छ आइज भनेको, ल ल ल भन्दै थियो, कहिले आउँछ पनि।
यस्तो छ के बिहान लुगालाई ढोका खोल्दिनँ खोल्दिनँ भनेर
अब पुछपाछ गर्नुपर्ने।
लु लु गर्नु गर्नु।
हजुर
कता कता घुम्न चाहिँ जानु मन छ?
खै साथीहरूले कता कता लान्छ त्यसै त उनीहरू त हिँड्छ नि त, मिनाहरू भयो, समीक्षाहरू भयो, रुन्चीहरू त डुलेको डुले घुमेको घुमै गर्छ।
कपडाहरू धेरैले
हाम्रो साथी म त कहीँ पनि गएको छैन।
ल आज अस्मिताले हामीलाई अस्मिताले आज हामीलाई घुमाउनु पर्यो।
खै अब यहाँ के अरे मन्दिर जाऊँ भने फोहोरै पर्छ, सफा गर्नुपर्ने हामी सबजना मिलेर हल्का सफा सफा गरेर जस्तो खेल्नु त
आङको फाल्ने, थुक सबै थुकबाट रस फाल्ने, अनि आङको
ए
खेल्नु भित्ता पनि नपुऱ्याउनु भने जस्तो
सबै रस फाल्ने, सबै
हर्क साम्पाङ पनि थाहा छ?
सुकाइ गर्ने
मोबाइलमा देखेको।
को हर्क साम्पाङ थाहा छ?
बोट बिरुवा रोप्नुहुन्छ थाहा छैन, त्यो धरानको मेयर भन्ने सुनेको थिएँ, खै थाहा भएन।
अब बाहिर हेऱ्यो, अब बाहिर हेऱ्यो राम्रो बोल्छ,
यो फुलहरू बिरुवाहरू रोप्नुहुन्छ नि त, अनि
अँ अरू के के थाहा छ हर्क साम्पाङको बारेमा अस्मिता?
केही पनि थाहा छैन, केही थाहा छैन, त्यत्तिकै हो। फुलहरू रोप्नुहुन्छ, सफा गर्नुहुन्छ मन्दिरमा, पानीहरू खै के के गर्नुहुन्छ त्यति नै थाहा छ।
भित्रै
हर्क साम्पाङको बारेमा त्यति चाहिँ थाहा छ।
अरू केही पनि थाहा छैन, चिन्दिनँ त घर बस्ने मान्छे।
ए लु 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 लु
त्यही यसो फुर्सदको बेलामा यो मोबाइल हेर्छु, युट्युबहरू, त्यति नै हो कि अर्को
ल ल
हेर्नु यता यता पनि खिच्नु नि, यतातिर आम्मा।
पर्दैन
ल
आफू ल नआउने कान्छे भयो नभए
यता खिच्यौँ।
म आफ्नो काम गरिहाल्छु नि, भोक लागेको थियो बनाएँ, खाजा खाएँ, अब चाहिँ आफ्नो काम गर्छु म त।
ल अगाडि यो मिठो भयो कि त।
हजुर तपाईँहरू खानु सेलाइजान्छ फेरि,
ल ल ल खाइसक्यौँ त हामीले।
खाइसक्यो हामी त।
कति छिटो हौ,
ल तपाईँभन्दा छिटो,
हामी त पास हो नि।
अलि अझै ताप्नु भएको हुन्थ्यो।
तपाईँभन्दा छिटो हामी त,
लागिसक्यो
तपाईँभन्दा छिटो खान्छौँ नि हामी त अस्मिता।
ल
ढोका राखेको भित्र पर्दैन
पुस्ने बाँकी छ, यो पनि धुनुपर्ने फोहोर भइसक्यो त, बाहिर निकालौँ।
लु लु दुनु दुनु
लौ बसेर गफ सफ गर्नु त होइन अरे, छोरी त के को बडा कुरा त
नभए नि कान्छी
ठिक छ ठिक छ,
म आफ्नो काम गर्नु पाइहाल्छु त, अनि
ठिक छ, सरसफाइ गरोस्। पाइन्छ पाइन्छ।
पाइन्छ पाइन्छ।
बसेर बोलेर मात्रै के काम, यहाँ कसले गर्छ?
पाउनु त पाइन्छ नि,
आफै एक्लै छु, यता गर आफै, उता गर आफै।
हो त नि।
मम्मीहरू त के गर्नु, मम्मीहरूको कोठा हेर्नु कस्तो छ, दिनभरि त्यस्तै।
है।
सफा गर्नु न भन्नु, सफा नै गर्नुहुन्न,
अनि मम्मीहरूको कोठा पनि सफा गरिदिँदा हुन्छ होला नि त।
सफा त गर्नुपर्छ। दिमाग खराब गर्नै परेको
सामानै धेर छ नि त, त्यही भएर नछु नछु नपस नपस भन्नुहुन्छ। रोसेले पनि मेरो कोठामा नपस भनेको छ,
हो
एउटा बिमार भयो, अरू सबै
बुवाले पनि मेरो कोठामा नपस भन्नुभएको छ, अनि आफ्नै कोठामा सफा गर्छ।
हो।
हामीले सोचेर त्यहाँ पागल पार्छ।
त उयो भने जस्तै के त्यो दमानी आन्टीले भने जस्तै, प्रमिलाको मम्मीले भने जस्तै आफ्नो कोठामा सफा गर्नुपर्छ त, अरूहरूको चाहिँ के सफा गर्नु भन्नु भने जस्तै।
पस्नु नदिनेको कारण चाहिँ बताएन त कान्छी।
त्यही त
के हो त त्यस्तो कारण चाहिँ फेरि
टुकुल ठोकेर भित्र बसिदिएपछि किन पस्नु दिनु त? हाम्रो पनि
अस्थायी चुकुल
यहाँनिर
बिग्रेको छ टुकुल, दाजुको मात्रै बिग्रेको छैन।
बनाए, यो चुकुल बनाइदिन्छ, चुकुल यहाँ चाहिँ यो अस्थायी बनाइन्छ, साह्रो भित्र बनायो भने बिहान ढोका खोल्यो
अर्को चाहिँ उता जानु फोहोर आयो,
ए ल हामी अलिक
हुन्छ हुन्छ हुन्छ, फोहोर आयो।
नभए ए आउँछ
ल अस्मिताले फोहोर आयो है भन्दै हुनुहुन्छ। ल
खोइ
खतरा काम गर्दैछिन् हाम्रो अस्मिता बहिनी।
कोठाहरू सफा गर्नु पर्यो, जालो सालो हुनु हुँदैन नि त घरमा।
सपनामा के गर्नु, बोल्नु चाहिँ बोल्छ, त्यो सन्छ भने जस्तो बोल्छ,
बस्नु मन लाग्छ हो अस्मिता?
हजुर माकुराको जालो सालो मोबाइलमा हेरेको नि त, माकुराको जालो सालोहरू भएको त्यस्तोमा राम्रो हुँदैन,
तर भित्र चाहिँ छैन, केही छैन उसको दिमाग।
बिचमा
ऋणहरू लाग्छ, सफा गर्नुपर्छ घर आँगन।
म भित्र लाग्छु छैन, उसलाई केही थाहै छैन उसलाई त्यस्तो।
त्यो भित्र राखिदिनु ल।
ए हजुर हजुर
उम्को इक्मी वाचु न
भयो पो उहाँको छैन त, नभए पो हुन्छ नि, देखाउनु यस्तै खमाइदियो त दिन्छ त पैसा, भएको भए त लाउनु कसरी थाहा छैन र।
झाडा थमाइदियो। हैट
यसै भित्र राख्नु, उसले
हुन्छ
पैसा आउनुको लागि त मान्छेले के के गर्छ गर्छ, म त के गरेको थिएँ र, भए त लाउनु जानिहाल्छ नि, छैन।
उसले त्यहाँ राख्नु भने सबै एकै रातमा खान्छ,
चलाउने बच्चा
खटाइ खटाइ दिनुहुन्छ।
पैसाको लागि मान्छेहरू के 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 गर्छ, 2 नम्बर धन्दा 3 नम्बर धन्दा गर्छ, के के गर्छ।
झाडा 20 वाटु
कान्छीले चाउचाउ खाने कि सबै कुरो ल्याइदिनुपर्छ त, के गर्नु।
कहाँ त्यो कसले सिकाउँछ हौ त्यस्तो बोल्नु पनि?
यो धुनु पर्ने, अब पुछपाछ गर्नुपर्ने।
लुजा त झसै झसै रहेछ क्या।
त्यसो हेर्नु त
म त यो आउँछ तातो बाफ, यहीँदेखि बाफ आउँछ, तातो
ठिक छ होइन, के सरले गरे जस्तो गर्न
यसै
तातो हुन्छ, डर
के पनि हुन्छ, एकछिन झापै के पनि हुन्छ।
जुन चाहिँ कोइला टेक्न डर लाग्छ नि त।
होइन
ल ल हो, डर लाग्छ।
आगो डर लाग्छ। यसरी आगो कहिलेकाहीँ यसरी आगो बाल्दाखेरि यो प्लास्टिकहरू उछिटिन्छ नि त नि, हात पोल्छ नि त, त्यतिखेर असिना लाउनुपर्छ।
हो भन्ने त सोधेको।
असिना त जानु त जाने, तर मान्छे चाहियो नि त मलाई पनि, बुवा मम्मी कोही साथी चाहियो नि त।
पर्दैन।
ऊ त
हामीसँग जाँदा चाहिँ डर लाग्छ।
त्यही त
हजुर डर लाग्छ कि चिनेको छैन त, नचिनेको मान्छे कता जानु त,
अनि अस्ति आएर त्यत्रो चिनजान गरेको खै त।
त्यही त
त्यति भए हुँदैन नि त मलाई त फेरि।
निखेलेको बाउ चाहिँ
ए जस्तै मात्रै लागेको छ निखिलेको बाउ पनि।
निक्लेको बात
निक्लेको बाउ यहाँ छ त, यहाँ तल
निखिले त निखिले लिएर आएको भए चाहिँ जान्थेँ, तँसँग चाहिँ जान्थेँ म।
कोसँग अरे?
निखिले भएको भए चाहिँ जान्थेँ।
ए छोरो चाहिँ चाहियो, बाउसँग चाहिँ नजाने।
सानो थियो नि त त्यो सानो।
हजुर केटाकेटी चाहिँ चाहियो, बाउ जाने।
निक्लेको बाउसँग चाहिँ नजाने, छोरासँग चाहिँ जाने।
हजुर नजाने जाने।
अब बाउले छोरोलाई पठाउनु पर्यो अब गएर।
हजुर
निक्लेको बाउ
कहाँ को निक्लेको बाबु भने
गाईघाटमा थियो सर आर्मी, हामी सँगै उतिर परतिर बसेको, अनि छोरा यत्रो यत्रो थियो, अनि त्यो निखिलेको बाउ चाहिँ आर्मी थियो, अनि त्यही भन्छ
ए
अनुहार चाहिँ उस्ता उस्तै देखेर
झलक्क हेर्दा हजुर।
नाच्छु छमछमी छमछम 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 बजाइदेऊ न मादल, उरु उरु लाग्छ मलाई चरी बनी आकाशैमा,
है।